एकदम बालेनलाई फुल सपोर्ट बनाउनु पर्यो, देश चाहिँ बनाओस्। बालेन मोडल हेरौँ कस्तो हुन्छ, त्यो मोडललाई बालेन मोडल भनौँ। कम्युनिस्ट देशै बनाए पनि देश चाहिँ तर बन्नु पर्यो। चाइना जस्तो विकास बनाउनु छ भने चाइना जस्तो बनाए पनि भयो, इन्डिया जस्तो विकास गर्ने भए पनि बनाए भयो, दुबई कतार गरे जस्तो भए पनि बनाए भयो। किनभने लोकतन्त्र छ नि त, चुनावबाट निर्वाचित हो नि त उहाँ त, बालेन त चुनावबाट निर्वाचित हो। त्यही भएर लोकतन्त्र विशुद्ध रूपमा मरेको छैन। बालेनलाई जनताले पुनः कुन मोडलमा जाने हो, बालेन मोडल, अब उहाँले नेपाली मोडल तरिकाले बालेन मोडल निकाल्नु छ भने बालेन मोडल पनि हामी त्यसलाई मानौँला।
अब राजसभामा फर्किने सम्भावना कतिको छ मुकुल ढकालको?
होइन, उहाँहरूले यो सबै कुराहरू राम्ररी बनाउनु भयो भने, म विशुद्ध तरिकाले तपाईँले हेर्नुभयो भने देश बनाउन हिसाबले राजनीति गर्न आएको र देश बालेनले बनाइदिएपछि म त अरूलाई पनि राजसभामा तपाईँहरू कसैलाई पनि पार्टीमा लागिराख्नुपर्छ भन्ने जरुरी म देख्दिनँ। उहाँहरूले बनाउनु भएन भने त्यसपछि विकल्पको रूपमा फेरि देश बनाउनको लागि हामीले जुन हाम्रो काम छ, जसरी काङ्ग्रेस एमाले नबनाएपछि रासोपा खोलियो, त्यसपछि ती कुराहरू गर्नको लागि ती कुराहरू गर्नु पर्यो। र हिजो पनि सांसद नभएको, हिजो पनि मन्त्री हुन सक्थ्यो, हिजो पनि मन्त्री नभएको हो। त्यो जसले त मेरो जिन्दगीलाई राम्ररी हेरेको छ त्यसले बुझेको छ। हिजो पनि समानुपातिकमा बस्न सक्थे, पहिले 79 सालमा नबसेको, हिजो पनि 4जना मन्त्री बनाउँदाखेरि मन्त्री नभएको, त्यो कारण त्यो कुरा ठुलो भएन। आफ्नो एजेन्डा लागू हुनुपर्छ भन्ने कुरा मुख्य रूपमा कुरा हो र एजेन्डा लागू गरिराख्नु भएको छ। मैले भनेको भन्दा बाहिर एउटा पनि एजेन्डाहरू अहिले उहाँहरूले आफै निकालेको त्यस्तो देखिएको पनि छैन।
सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
यो कमलादीको प्रज्ञा प्रतिष्ठानमा आउनुभएको छ, किन आउनुभयो होला यता?
हजुर, म आफै पनि चिकित्सक भएको नाताले र आज नेपाल चिकित्सक सङ्घको चुनाव भइरहेको छ या र चुनावमा मतदान गर्नको लागि आएको छु।
के हो, कुन पार्टी निकटको सङ्घ हो खासमा यो?
होइन, यो कुनै पनि पार्टी निकटको होइन, यो नेपालभरिका डाक्टरहरूको, चिकित्सकहरूको एउटा साझा छाता सङ्गठन हो र यसमा पार्टी या राजनीतिक दलसँग आबद्धता यसको छैन।
अनि के छ यसको, के छ अब यसो चुनाव हुन्छ, नेतृत्व चयन गर्ने के हो खास?
यो चिकित्सकहरूको पेसागत हक अधिकारको सवालमा यो सङ्घले काम गर्छ र कहिलेकाहीँ चिकित्सकहरूलाई राज्यको पक्षबाट धेरै प्रकारका कहिले पीडा दिने काम पनि हुन्छ, होइन, पेल्ने काम हुन्छ या अन्य पक्षबाट चिकित्सकहरूको विशेष प्रकारको एउटा पेसा भएको कारणले गर्दाखेरि विशेष तरिकाको आफ्ना छुट्टै प्रकारका मागहरू हुन्छन्, आफ्नो छुट्टै प्रकारको सेवाहरू हामीलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो प्रकारको सङ्घ आवश्यक छ, तर कुनै राजनीतिक तरिकाले होइन, एउटा विशुद्ध पेसाकर्मी हिसाबले यो प्रकारको सङ्घ आवश्यक छ। किनभने डाक्टरहरूको कुरा पनि राख्नुपर्ने जरुरी हुन्छ र यो सङ्घ 2007 सालदेखि नै करिब 80 वर्षदेखि नै यो सङ्घ स्थापित छ र पटक नियमित रूपमा चुनाव भइरहेको छ र अहिलेको पनि कतिौँ चुनाव हो त्यो त मैले ठ्याक्कै थाहा पाइनँ, तर अहिलेको पनि यो नियमित चुनाव अन्तर्गत चुनाव भइरहेको छ।
यसमा नेतृत्व चयन हुन्छ नि, कसलाई गर्नुहुन्छ नेतृत्व चयन, कसलाई गर्दै हुनुहुन्छ तपाईँहरूले?
नेतृत्व यो त गोप्य मतदानबाट हुन्छ र यसमा पार्टीगत हिसाबले पहिला पहिला चाहिँ पार्टीगत हिसाबले पनि
प्यानल पार्टीको प्यानलहरू पनि हुन्छ नि,
पार्टीको प्यानलको हिसाबले आउनेहरू हुन्थ्यो धेरै, तर यो पटकको चुनावमा त्यति उहाँहरू पार्टीगत हिसाबले उठ्नु भएको छैन। अहिले पनि त्यो प्यानलको हिसाबले चाहिँ उठ्नु भएको छ। प्यानलको हिसाबले उठ्ने प्रवृत्तिलाई पनि हामीले बदल्नुपर्छ। आशा छ अर्को चुनावसम्म सायद बदलेर प्यानल हिसाबले साथीहरू उठ्नुहुन्न भन्ने आशा गरेको छु। त अहिले चाहिँ प्यानलको हिसाबले उठ्नु भएको छ, तर पनि पहिला पहिला जस्तो काङ्ग्रेस निकट, एमाले निकट भन्ने तरिकाले भन्दा पनि त्यस्तो यसपालि अलिक त्यस्तो देखिएको छैन।
माओवादी निकट भन्ने छैन है। अब जस्तो छ नि सर, अब सरकारले सबै सङ्घ सङ्गठनहरू खारेज गर्दैछ होइन, पार्टीहरूका सङ्घ सङ्गठनहरू। तपाईँले आफैले भन्नुभयो अहिले पार्टी निकटका प्यानलहरू पनि उठिरहेछ। यो त बालेन सरकारले सही गरेको रहेछ भन्ने बुझ्नु पऱ्यो नि होइन। सङ्गठनमा, शिक्षकमा, कर्मचारीमा, डक्टरमा जताततै पार्टीका चाहिँ कार्यकर्ताहरू भर्ती केन्द्र जस्तो कार्यकर्ताहरू राजनीति गर्ने टाइपको भएपछि त खारेज गर्नु स्वाभाविक रहेछ नि है।
चिकित्सक सङ्घ चाहिँ खारेज गर्ने होइन, तर चिकित्सक सङ्घभित्र पनि काङ्ग्रेस निकट चिकित्सक, एमाले निकट चिकित्सक, अहिले चाहिँ अब रासोपा निकट चिकित्सक पनि आएको छ। त्यो हिसाबको जुन भएको छ त्यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरा हो। र मैले पार्टीबाट जुन मलाई निष्कासन भयो, त्यो मेरो निष्कासनपछि रासोपाले पनि सबै ठाउँहरूमा, चाहे त्यो वकिलमा होस्, चाहे त्यो डक्टरमा होस् या चाहे त्यो शिक्षकमा होस्, सबै ठाउँमा रासोपाले पनि आफ्नो सङ्गठन बनाइसकेको छ। त्यो सङ्गठनलाई पहिला खारेज गर्नुपर्छ।
उसले पनि बनाएको छ आफ्नो निकट सङ्गठन।
बनाएको छ अहिले तपाईँको म नाम लिन चाहन्न, वकिलमा तपाईँले गएर स्वतन्त्र वकिल सङ्घ, अधिवक्ता सङ्घ के भनेर बनाएको छ। यहाँनिरबाट पनि चिकित्सकभित्र पनि एक प्रकारको हामी छुट्टै हो, इन्डिपेन्डेन्ट हो भनेर त्यहाँनिरबाट बनाएको छ। सबैतिर उहाँहरूले बनाइसक्नु भएको छ। मैले हुन्जेलसम्म त्यसलाई रोकेको थिएँ र थाहा पाउँदासम्म त्यसलाई बन्द गरेको थिएँ। खानेपानीको चुनावमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने गाउँ गाउँमा खानेपानीको चुनावमा पनि रासोपाको नाममा उठ्ने गरेको छ र रासोपाको नाममा उठ्न पाइँदैन भनेर म हुँदासम्म विज्ञप्ति जारी हुन्थ्यो, त्यो तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। तर म पछि त्यसमा चाहिँ पार्टीगत राजनीति, चरम राजनीतिकरण, हरेक सङ्घ संस्थामा राजनीतिकरण गर्ने कुरालाई उहाँहरूले अगाडि बढाउनु भएको छ। सबैभन्दा सुरुमा आफ्नो खारेज गर्नुपर्छ।
किन रासोपाले चाहिँ किन खासमा यो विद्यार्थी सङ्गठनहरू, ट्रेड युनियनहरू किन खारेज गर्न खोजे होला? यसको राजनीतिक उद्देश्य के हुनसक्छ रासोपाको?
विद्यार्थी सङ्गठन मात्रै होइन, हाम्रो रासोपा स्थापना हुँदाखेरि हामीले यो किनभने जुन विधान र जुन डकुमेन्ट छ, जुन कुराहरू आएको छ त्यसमा यो मैले नै लेखेको हो र मैले लेख्दा त्यसमा गर्दाखेरि चाहिँ जुन हाम्रो डकुमेन्ट भयो त्यसमा हामीले अति राजनीतिकरणको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हो भनेर हामीले त्यसलाई रासोपा स्थापनाको एउटा आधार मानेका थियौँ। र अति राजनीतिकरणको विरुद्ध भनिसकेपछि किन भन्दाखेरि चाहिँ विद्यालयहरूमा पठन पाठनका कुराभन्दा बढी राजनीतिका कुरा भए, चिकित्सकहरूमा बिरामीलाई सेवा दिने कुराहरूभन्दा आफ्ना विशुद्ध पेसागत कुराहरूभन्दा राजनीतिका कुरा भए, शिक्षकहरूमा पढाउने कुराहरूभन्दा राजनीतिका कुराहरू भए, कर्मचारीहरूमा काम गर्ने कुराहरूभन्दा राजनीतिका कुराहरू बढी भए। त्यस कारणले गर्दाखेरि अति राजनीतिकरणलाई चाहिँ हामीले विशुद्धलाई बन्द गरेर देशलाई विशुद्ध कामको आधारमा भनेको कर्मको आधारमा जसले चाहिँ राम्रो काम गर्छ त्यो राम्रो काम गरेको मान्छेको चाहिँ बढुवा हुनु पर्यो। राम्रो काम गरेको मान्छेले चाहिँ विभिन्न तरिकाले जुन पाउनुहुन्छ, सुविधाहरू पाउनुहुन्छ, थप सुविधाहरू, उपहारहरू भनौँ या प्रोत्साहन पाउनुपर्छ, त्यो प्रोत्साहन राम्रो काम गर्नलाई दिनुपर्छ। तर हिजोको दिनमा दलीय आबद्धताको आधारमा त्यसरी दिन थालियो र दलीय आबद्धताको आधारमा दिनु कुरा गलत हो भन्ने आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुनुको एउटा आधारमा यो पनि कुरालाई हामीले एजेन्डामा राखेका थियौँ र हामीले लेखेका थियौँ अति राजनीतिकरणको विरुद्धमा यो काम हामी गर्छौँ भनेर। तर निष्कासनपछि तपाईँले देख्न सक्नुहुन्छ उहाँहरूले विभिन्न ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीकै निकट सङ्घ संस्थाहरू खोल्नु भएको छ र ती निकट सङ्घ संस्थाहरूका व्यक्तिहरूलाई मात्रै नियुक्ति दिने प्रवृत्ति सुरु भएको छ। यो गलत छ। अहिले पनि कुनै काङ्ग्रेसमा लागेको होस् या एमालेमा लागेको होस् या माओवादीमा लागेको होस्, कुनै पनि दलमा लागेको आधारमा ऊ अयोग्य हुनु हुँदैन। अति राजनीतिकरण भनेको त्यो भनेको हामीले पनि राजनीति गर्नु भएन, अरूले पनि राजनीति गर्नु भएन। पेसामा बसेपछि पेसाको काम गर्नु पर्यो, राजनीति गर्ने हो भने सांसदको जुन हाम्रो चुनाव हुन्छ त्यो चुनावमा आएर राजनीति गर्नु पर्यो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मान्यता हो र त्यो मान्यतामा पार्टी पनि अडिग हुनुपर्छ र आफूसँग निकट भएका सङ्गठनहरूलाई उहाँहरूले तत्काल खारेज गर्नुपर्छ।
अब जस्तो छ नि सर, तपाईँ रासोपा निर्माण गर्ने कर्ता मध्येमा महत्त्वपूर्ण कर्ता हो तपाईँ, होइन? अब अहिले रासोपाले जसरी तपाईँको सुकुम्बासीहरूका बस्तीहरू डोजर चलाएर चाहिँ भत्काउने काम गरिरहेको छ देशैभरि, होइन? विशेष गरी काठमाडौँ भ्यालीभित्र जसरी अहिले अभियान चालेको छ, यो विषयलाई कसरी लिनुभएको छ सर?
यो विषयलाई अहिले भन्दा पनि करिब एक महिना या 2 महिनापछि हामी कुरा गर्न सक्छौँ, किनभने 1-2 महिनापछि उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन, बिचली भयो भने बिल्कुल गलत गर्नुभयो भनेर भन्नुपर्ने हुन्छ। यदि 1-2 महिनापछिको अवस्थामा राम्रोसँग व्यवस्थापन भएको छ भन्ने अवस्था आयो र एक वर्षपछि सबैजनाको आफ्नो घरमा बसिरहेका छन्, सबैजनाले रोजगारी पाइरहेका छन् भन्ने अवस्था आयो भने त्यो राम्रो भन्नु पर्यो। अहिले चाहिँ काम मात्रै गरिरहेको आधारमा यसलाई राम्रो या नराम्रो, शङ्का उपशङ्का या कुनै पनि तरिकाले नहेरौँ, होइन? भर्खरै जनमत लिएर आउनु भएको छ, काम गर्दै हुनुहुन्छ, त्यसलाई काम गर्ने कुरालाई हामी त्यसलाई चाहिँ हेरौँ, त्यसलाई उहाँहरूले गरेको कुरालाई बरु साथ दिउँ र केही महिनापछि यदि व्यवस्थापन भएको देखिएन भने, त्यो देखिएन भने गलत गरेको छ भन्नु पर्यो। यदि व्यवस्थापन भएको छ भने त्यो राम्रो गर्नुभएको छ भयो भनेर हामीले त्यसलाई बुझ्नु पर्यो। त्यस कारणले अहिले राम्रो गर्नुभयो या नराम्रो गर्नुभयो भन्ने बेला छैन।
यो छ नि व्यवस्थापन पहिला, त्यसपछि चाहिँ विस्थापित भन्ने जो अहिले प्रतिपक्षी दलका नेताहरूले अथवा कार्यकर्ताहरू, आम जनताको पनि धारणा त्यही छ क्या, पहिला व्यवस्थापन गर्नु पर्थ्यो, हुकुमवासी र सुकुम्बासी छुट्याउनु पर्थ्यो, त्यसपछि चाहिँ मात्र विस्थापित गर्नु पर्थ्यो, व्यवस्थापन केही व्यवस्था नगरिकन यसो गर्दाखेरि अलपत्र परी सुत्केरीहरू अलपत्र छन्, बालबच्चा वृद्धहरू अलपत्र छन्, कतिजना मरिसके दुई तिनजना होइन, आज मात्र पनि बल्खुमा एकजना मान्छे मरेको फेला परेको भन्ने छ। यो त अलि अव्यवस्थित अपरिपक्व निर्णय भएन र?
होइन, अब व्यवस्थापनको सवालमा सायद कहिलेकाहीँ मृत्यु भन्ने कुरा त अब यो दसौँ हजारजना हुनुहुन्छ, एक एकजना मर्ने भनेको त सायद नगर्दाखेरि पनि मर्ने हुनसक्थ्यो होला, के हुन्थ्यो त्यतातिर म जान चाहिनँ। तर व्यवस्थापन भयो या भएन भन्दाखेरि त काठमाडौँको सडकमा त सुकुम्बासी नै सुकुम्बासी हामीले देख्न सक्थ्यौँ होला नि त, त्यो त देखिरहेको छैनौँ होइन। त्यो देखिरहेको छैनौँ भनेपछि काहीँ न काहीँ रूपमा कुनै न कुनै रूपमा सायद व्यवस्थापन भइरहेछ कि होइन, कुनै होल्डिङ सेन्टरमा के के सेन्टरमा उहाँहरूले राख्नु भएको छ, कुनै न कुनै रूपमा व्यवस्थापन एक ढङ्गको व्यवस्थापन त्यहाँनिरबाट भइरहेको छ कि भन्ने कुराहरू हो। कहिलेकाहीँ त्यहाँनिरबाट विभिन्न कारणले गर्दाखेरि केही खानाको कुराहरू काहीँ अलिअलि केही कम्प्लेनहरू आएको छ, त्यसमा हामीले मिडियाको तर्फबाट तपाईँहरूले सतर्क गराउनु पर्ने कुराहरू सतर्क गराउनु पनि भएको छ, प्रतिपक्षहरूले पनि सतर्क गराउनु भएको छ, त्यो गराउनु पनि पर्छ र त्यो राम्रो हो। बिचल्ली भएको चाहिँ अहिले मैले आएर रोडमा कहीँ कतै काठमाडौँमा हिँडिराख्दाखेरि मैले बिचल्लीको अवस्थामा चाहिँ सडकमा कोही मान्छे सुतिरहेको चाहिँ मैले देखेको छैन।
अब तपाईँ पार्टीबाट निष्कासित भइसकेपछि रासोपाका विरुद्धमा त नभनौँ, विशेष गरी रवि लामिछानेका विरुद्धमा अथवा त्यहाँभित्र भएका कमी कमजोरीका विषयमा तपाईँ बोलिराख्नुहुन्छ। अहिले रासोपा जसरी नेपालको सबैभन्दा ठुलो पार्टी भयो, लगभग दुई तिहाईको नजिक पुगेको छ, तपाईँलाई कुनै खालको पछुतो म ननिस्केको भए अथवा न त्यहाँबाट त्यही बसेको भए हुन्थ्यो भन्ने त्यस्तो केही अनुभव अथवा त्यस्तो छै छैन तपाईँलाई?
त्यस्तो छैन, किनभने आजको दिनसम्म पनि उहाँहरूले जति पनि कुराहरू छ त्यो नीतिको अनुसार उहाँहरूले त्यो कुरालाई कार्यान्वयन गरिराख्नु भएको छ। मैले 38वटा जिल्ला घुमेर जुन मैले प्रतिवेदन गरेँ र जुन प्रतिवेदन मैले बुझाइसकेपछि मलाई उहाँहरूले कारवाही गर्नुभयो, त्यो प्रतिवेदनको मुख्य बुँदा भनेको बालेनसँग मिल्नुपर्छ भन्ने कुरा थियो र त्यो बालेनसँग मिलेर बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा त उहाँहरूले कार्यान्वयन गर्नुभएको छ। आज अति राजनीतिकरणलाई बन्द गर्नुपर्छ भन्ने कुराहरू गरेपछि अति राजनीतिकरणको कुराहरूलाई गर्नुभएको छ। किनभने तपाईँले हेर्नुभयो भने यहाँ जसरी पनि उहाँहरूले मैले नि भनेका प्रतिवेदनहरू कार्यान्वयन गर्दै गर्दै जानुभएको कारणले गर्दाखेरि यो जित त मैले नै जितिरहेको छु त होइन, मैले जितिरहेको छु।
एजेन्डा तपाईँको भइरह
खास खालि कुरो के हो भन्दाखेरि व्यक्तिको हिसाबले जाने भन्ने कुरा त कहिले पनि थिएन। हिजो पनि सांसद नभएको, हिजो पनि मन्त्री हुन सक्थ्यो, हिजो पनि मन्त्री नभएको हो। त्यो जसले त मेरो जिन्दगीलाई राम्ररी हेरेको छ त्यसले बुझेको छ। हिजो पनि समानुपातिकमा बस्न सक्थे, पहिले 79 सालमा नबसेको, हिजो पनि 4जना मन्त्री बनाउँदाखेरि मन्त्री नभएको, त्यो कारण त्यो कुरा ठुलो भएन। आफ्नो एजेन्डा लागू हुनुपर्छ भन्ने कुरा मुख्य रूपमा कुरा हो र एजेन्डा लागू गरिराख्नु भएको छ। मैले भनेको भन्दा बाहिर एउटा पनि एजेन्डाहरू अहिले उहाँहरूले आफै निकालेको त्यस्तो देखेको पनि छैन, त्यही पुरानै एजेन्डामा काम गरिराख्नु भएको छ।
पछुतो छैन,
त्यसमा कारणले गर्दाखेरि यसमा पछि त किन, यसमा त म त खुसी छु, मेरो एजेन्डा कार्यान्वयन गरिराख्नु भएको छ। र मैले के भनेको थिएँ भन्दाखेरि मेरो एजेन्डा कार्यान्वयन गर्नको लागि बालेनसँग हामी मिल्नुपर्छ भनेर भनेको थिएँ र बालेनसँग मिलेर त्यो काम भइरहेको छ। मलाई त झन् आनन्द भएको छ होइन, राम्ररी हेर होइन, रमिता नभने उहाँहरूले गरिराख्नु भएको छ, त्यो कुरा हेर्न पाएको छ।
बाहिर बसेर रमिता हेरिराख्नु भएको छ।
अब यदि उहाँहरूले गर्न सक्नु भएन भने पनि जनतालाई त्यसपछि किनभने जसको नीति भयो त्यसको नेतृत्व नभएको हुन
अब रासोपामा फर्किने सम्भावना कतिको छ मुकुल ढकालको?
होइन, उहाँहरूले यो सबै कुराहरू राम्ररी बनाउनु भयो भने म विशुद्ध तरिकाले तपाईँले हेर्नुभयो भने देश बनाउन हिसाबले राजनीति गर्न आएको र देश बालेनले बनाइदिएपछि म त अरूलाई पनि राष्ट्रसभामा तपाईँहरू कसैलाई पनि पार्टीमा लागिराख्नुपर्छ भन्ने जरुरी म देख्दिनँ। उहाँहरूले बनाउनु भएन भने अब त्यसपछि विकल्पको रूपमा फेरि देश बनाउनको लागि हामीले जुन हाम्रो काम छ, जसरी काङ्ग्रेस एमाले नबनाएपछि रासोपा खोलियो, त्यसपछि ती कुराहरू गर्नको लागि ती कुराहरू गर्नु पर्यो। तर अहिले त अब बालेनले देश बनाउँछु भनेर भन्नुभएको छ, जनताले साथ दिनुभएको छ, मेरो पनि भरपुर साथ छ, समर्थन छ। एउटा नागरिकको हिसाबले गर्नुपर्ने सहयोग मेरो तर्फबाट सधैँ छ। अहिले त्यतातिरबाट यता जाने उता जाने भन्दा पनि अब इभन किनभने रासोपा भन्दा पनि इभन बालेन नै अहिले हिसाब हेर्नु भने बालेन नै अहिले पार्टीकोतिर उहाँ गइराख्नु भएको छैन होइन, पार्टी कार्यालय जानु भएको छैन, पार्टीको मिटिङमा जानु भएको छैन।
रविजीसँग
अब त्यसपछि बालेन नै नगएको बेलामा अब मलाई चाहिँ जाने इच्छा किन हुन्छ र, होइन र? मलाई जाने इच्छा हुनुपर्ने जरुरी छैन, बालेनलाई छैन, अहिले अरू मन्त्रीलाई कोही गएको देखेको छैन। अब मलाई चाहिँ पार्टीको मिटिङमा जानुपर्ने इच्छा त हुँदैन, किनभने मैले त त्यहाँ हेर्नुपर्ने के हो भन्दाखेरि बालेनको सरकारको कुरा हेर्ने हो। त्यहाँ सरकारको तर्फबाट उहाँहरूले गर्ने प्रयास गरिराख्नु भएको छ राम्रो। अघि जुन सुकुम्बासी बस्तीको कुरा आयो, एक महिनापछि दुई महिनापछि थाहा हुन्छ भने जस्तै सरकारका बाँकी रहेका कामहरू अब कस्तो के हुन्छ, परिणाम के आउँछ, 3-4 महिनापछि अलिअलि अलिअलि थाहा हुँदै पनि जान्छ। कम्तीमा 2 वर्षसम्म हेर्ने भनेर संविधानले पनि एउटा कुरा भनेको छ। त्यस कारणले गर्दाखेरि हेरौँ, देश बन्नु पर्यो मुख्य कुरो, मुख्य हिसाबले त्यो हो। अब म खुसी हुन पाएको छु किनभने एजेन्डाको हिसाबले मेरा एजेन्डाहरूलाई उहाँहरूले कार्यान्वयन पनि गरिराख्नु भएको छ। मलाई जति आनन्द कसैलाई भएको छ त?
अब अन्तिम प्रश्न गरेँ मैले, जस्तो अब दुई तिहाईको सरकार छ होइन, तर सरकार चाहिँ संसद खोल्न डराएको अवस्था छ। एकदमै पहिला चाहिँ संसदबाट अध्यादेश ल्याउने कुरामा दह्रो प्रतिवाद गर्ने रासोपा अहिले दुई तिहाई हुँदा आफै अध्यादेश ल्याउँदैछ, चोर बाटोबाट झ्यालबाट भित्र छिर्दैछ, कारण के हुनसक्छ सर?
होइन, म चाहिँ तपाईँको मेरो चाहिँ विचार कस्तो हो भन्दाखेरि चाहिँ अहिले बालेनलाई देश बनाउनको लागि जनताले मत दिएका छन्, दुई तिहाई मत दिएका छन्। बालेनले देश बनाउनको लागि जे जे गर्नु छ, अब उहाँलाई चाइनाको मोडलमा, कम्युनिस्ट मोडलमा देश बनाउनु छ भने पनि देश बन्नु पर्यो। दुबई, कतार, दुबईहरू जुन छन्, मलेसिया, सिङ्गापुर जस्तो तरिकाले देश बनाउनु छ भने बनाए भयो, युरोपियन मोडलमा बनाए पनि बनाए भयो, अस्ट्रेलियाको मोडलमा बनाए पनि बनाए भयो। नेपाललाई कुन मोडलमा बनाउनु छ बालेनले? आफ्नो मोडलमा बनाउन दिउँ, बन्नु चाहिँ पर्यो देश। त्यही भएर संसदलाई प्रधान बनाएर अगाडि बनाउनु हुन्छ कि त्यो पनि बनाए भयो, अध्यादेशबाट बनाउनु छ भने पनि बनाए भयो, देश चाहिँ बनाउनु पर्यो। अहिले बालेनलाई जस्तो इच्छाले मन लाग्छ त्यस्तो इच्छाले बनाए भयो। लोकतान्त्रिक देश बनाउनु पर्छ भनेर कहिलेकाहीँ ए कम्युनिस्ट देशै बनाए पनि देश चाहिँ तर बन्नु पर्यो। चाइना जस्तो विकास बनाउनु छ भने चाइना जस्तो बनाए पनि भयो, इन्डिया जस्तो विकास गर्ने भए पनि बनाए भयो, दुबई कतार गरे जस्तो भए पनि बनाए भयो। किनभने लोकतन्त्र छ नि त, चुनावबाट निर्वाचित हो नि त उहाँ त, बालेन त चुनावबाट निर्वाचित हो। त्यही भएर लोकतन्त्र विशुद्ध रूपमा मरेको छैन। बालेनलाई जनताले पुनः कुन मोडलमा जाने हो, बालेन मोडल, अब उहाँले नेपाली मोडल तरिकाले बालेन मोडल निकाल्नु छ भने बालेन मोडल पनि हामी त्यसलाई मानौँला, तर देश चाहिँ बन्नु पर्यो, जनताले चाहिँ खुसी हुनु पर्यो। त्यही भएर उहाँले कुन मोडल अपनाउनुहुन्छ अपनाउनुहोस्। अहिले नो क्वेसन, नो, त्यसमा कुनै पनि प्रश्न छैन, कुनै पनि रोकटोक छैन, कुनै पनि शङ्का छैन। एकदम बालेनलाई फुल सपोर्ट बनाउनु पर्यो, देश चाहिँ बनाओस्। बालेन मोडल हेरौँ कस्तो हुन्छ, त्यो मोडललाई बालेन मोडल भनौँ, अहिले धप्पा हानौँ। है त, हस्, धन्यवाद।
हस्, धन्यवाद सर।